हेलो गाइज, गुड मर्निङ, नमस्कार सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु, सन्चै छु। अनि गुड इभिनिङ पनि भन्न चाहन्छु, किनभने भिडियो अपलोड हुन्छ बेलुका, त्यही भएर चाहिँ गुड इभिनिङ पनि भन्न चाहन्छु। म तपाईँको दारे ब्रो फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु होइन। मेयरमा एउटा प्रतिनिधिमा अनि यो जनताले रुचाएको व्यक्तिमा पर्ने बालेन पनि एक हुनुहुन्छ होइन। हालसालै बालेन घरमा चोरी भएको छ। बालेन घरमा चोरी भयो, तर के चोरी भयो भन्दाखेरि बालेन घरमा सिसिटिभीहरू चोरी भयो, जुन जडान गरेर राखेको थियो त्यो चोरी हुने कारण चाहिँ के होला? सिसिटिभी चोरी हुनुको कारण चाहिँ के होला? त्यहाँ पनि धेरैवटा कुरा रहेको छ होइन। त्यो छानबिन हुन्छ। अनि अब चुनाव नजिकै छ नि त, अनेक अनेक काम त हुनु पर्यो। पहिले पनि चुनाव नजिकै गर्दाखेरि कता के भइरहेको कता के भइरहेको कुरा सुनिन्थ्यो। अब यस्तो हल्का फल्का भइरहन्छ होइन, तर यसो चोरी सोरी हुनु यस्तो भने चाहिँ राम्रो कुरा होइन। के भन्नु अब, चोरसँग कसैको के लाग्छ, चोर चोर नै हो होइन। तर चोरको मकसद चाहिँ अलिक आश्चर्यजनक र सोच्नुपर्ने कुरामा आएको छ क्या। अब घर फुटाएर बहुमूल्य वस्तु, सुन चाँदी पैसा यता याति इत्यादि चोरेको एउटा कुरा हुन्थ्यो, तर त्यस्तो नचोरिकन चाहिँ सिसिटिभी क्यामेरा चोरी भइरहेको छ। यसरी यहाँ यसरी रोकिन्छ गाडी, हेर्न सक्नुहुन्छ। जेब्रा क्रसिङमा मान्छे आउने बित्तिकै जति स्पिड भए पनि जे पनि झ्याप्प गाडी रोकिन्छ, रोड क्रस गर्न पाइन्छ। रोड क्रस गर्न समस्या हुँदैन। नेपालमा त कहिले काहीँ त जेब्रा क्रसिङमा उडाइदिइरहेको हुन्छ होइन। यहाँको त नीति नियम खतरा छ, खसक्क के गर भन्ने खतरा फाइन हुन्छ यहाँनिर। मलाई चाहिँ अचम्म लाग्यो क्या, के सोच विचार गरेर के सिद्धान्त बोकेर चोरी भएको होला सिसिटिभीहरू के होला भनेर। त्यसको विभिन्न कारणहरू हुनसक्छ नि होइन। अब त्यो छानबिन टोलीले निकाल्ला चोरको सिसिटिभी किन चोरेको के हो भनेर। हर्क साम्पाङजीको पनि कुरा नगरेको धेरै भयो। हर्क साम्पाङजी मान्छे ठिकै हुनुहुन्थ्यो, श्रम गर्नुपर्छ, श्रम गरेर पनि यसरी श्रमदान गरेर पनि यसरी देशलाई अगाडि बढाउन सकिन्छ भनेर उदाहरण बन्नुभएको थियो। तर बोल्दा बोल्दै धेरै बोल्ने बानी छ उहाँको। हो, पक्ष विपक्ष हुन्छ, तर मिलेर जानुपर्ने हो क्या। नयाँ शक्ति, नयाँ ऊर्जा भएको स्वतन्त्र उम्मेदवारहरू भएर होइन। हर्क साम्पाङजीले भन्ने कुरा र बालेन शाहले भन्ने कुरा हेर्नु न कति फरक पर्छ। सबैजना मिलेर जानु पर्थ्यो। तुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह होइन, सबैजना जति पनि हुनुहुन्छ नयाँ सबै अगाडि बढ्नु पर्थ्यो एउटै ठाउँमा बसेर। तर सबै मै रानी तै रानी, को भर्ने कुवाको पानी, मै राजा तै राजा, कसले बजाउँछ ब्यान्ड बाजा भने जस्तै भएपछि त अनि हुँदैन नि त। त्यही भएर अलग अलग हुनुहुन्छ, अलग अलग हुनुभयो होइन। हर्क साम्पाङजीको पनि अब पार्टीको हेरिन्छ भिडियोहरू, भोट माग्नु भएको तरिका, भोट माग्ने विधि शैली, जनताले भनेको कुराहरू। अब चुनाव लाग्दैछ नि त, अब भोट माग्नु पर्यो। तर खालि हाम्रो हर्क साम्पाङको पार्टीबाट चाहिँ अरू केही होइन, खालि बालेनको मात्रै खेतो खनेको सुनिन्छ। त्यो चाहिँ एकदम राम्रो लाग्दैन होइन। पक्ष विपक्ष हुन्छ, तर आफूले गर्ने काम कर्तव्य के गर्नुपर्ने, आफ्नो सिद्धान्त, पार्टीको सिद्धान्ततिर जानुपर्ने भाषणहरू सुनिन्छ, देखिन्छ होइन। खालि बालेन बालेन बालेन, यता बालेन उता बालेन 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 बालेन, सबलाई डर भयो छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
बालेन शाहले चाहिँ आज अब हाम्रो चिप्ल्याउनै पर्यो भनेर चाहिँ सबै एउटा मात्र पार्टीको कुरा होइन, धेरैवटा पार्टी बालेन बालेन ए बालेन यस्तो बालेन उस्तो भनेर हुन्छन्। अरे बालेन बालेन होइन क्या, आफ्नो सिद्धान्त आफ्नो आफू साँचो छ भने सारा दुनियाँ लागि पर्छ त्यसलाई साथ दिनलाई। भगवान्ले साथ दिन्छन्। राम्रो काम गर्नलाई कसैले रोक्दैन छेक्दैन होइन, अरूको हुँदैन भएको कुराहरू। अब हाम्रो त प्रायः त सबलाई थाहै छ नि, आफै हाम्रो सबजना न्यायाधीश आफै हुन्छ। एउटा सानो कुरा भयो भने ए न्यायाधीश भएर दुनियाँदारी बोलो, अनि पछि मैले त्यस्तो कसैको मानहानि गर्न खोजेको होइन, मैले माफी चाहन्छु भनेर फेरि आउँछ आलोचना चरित्र आलोचना भए पछाडि। कुरा गर्दा गर्दै गाइज म चाहिँ अहिले आइसकेँ आफ्नो ड्युटी लोकेसनमा होइन। त्यही हो क्या, सबैजना मिलेर आरोप प्रत्यारोप यहाँ त्यहाँ यस्तो नगरिकन देश विकास गर्ने भनेर चाहिँ त्यसको एजेन्डा लिएर चाहिँ अगाडि बढ्नुपर्ने हो। तर त्यही हो नि होइन, चुनाव आए पछाडि पक्ष विपक्ष हुन्छ, त्यो नहुने कुरा होइन, त्यो सामान्य कुरा नै हो। त्यही पनि अलिकति नुन धेर खायो भने के हुन्छ थाहा हुन्छ नि होइन, त्यस्तै हुन्छ क्या, अलिकति बढी मात्रामा चाहिँ कुराहरू आउने गर्छ, त्यो चाहिँ राम्रो लाग्दैन। एउटा राम्रो छवि भएको मान्छेले त्यस्तो अलिकति नभन्दाखेरि राम्रो हुन्थ्यो जस्तो लागेको होस् त्यो मलाई है। अनि अब त्यही हो, हाम्रोलाई राम्रोलाई दिनुपर्छ, सोच विचार गरिदिनु होला होइन। आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा कसले के गरेको छ र अब देशको लागि कसले के गर्छ भनेर क्षेत्रको लागि कुरा गर्दाखेरि कुनै ठाउँमा निश्चित ठाउँमा चाहिँ त्यो पार्टीले त्यो पार्टीले भन्न मिल्दैन होइन, किन राम्रो काम गरेको पनि छ, तर देशको मुहार पनि हेरिनु पऱ्यो नि त। आफ्नो ठाउँमा मात्रै चाहिँ हल्का रोड बनो, पिच रोड बनो, नाला बनो, यो बनो भन्दा पनि देश समग्रमा देश बन्नु पऱ्यो, देशको हरेक क्षेत्रमा बन्नु पऱ्यो, हरेक देशको जनताले चाहिँ सुखको साथ सास फेर्न पाउनु पऱ्यो। त्यसको लागि चाहिँ पुरानो नेतृत्वले के गरेनन् भनेर चाहिँ नयाँ नेतृत्वको के हुन्छ कि भनेर चाहिँ हामीले एकपल्ट उनीहरूलाई साथ दिनुपर्छ भन्ने मेरो कुरा हो होइन। यति भन्दै आजको भिडियो चाहिँ म इन्डिङ गरिदिन्छु। फेरि आउँछु नयाँ भिडियोको साथमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँको सानो सहयोगले पनि मलाई अगाडि बढ्नलाई मद्दत गर्नेछ। ओके गाइज, हाम्रोलाई नै राम्रो भोट गरौँ, देश बचाउँ।